मेरो कथालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई साङ्गीतिक अभिवादन र साथै न्यानो नमस्कार टक्र्याउन चाहन्छु।
तपाईँको आवाज हामीले सुन्यौँ, धेरै गीतहरू सुन्यौँ है, हामीले सुनिरहेका हुन्छौँ। तपाईँ प्रवासमा भए तापनि तपाईँको आवाज हाम्रो कानसम्म पुगिसकेका छन्। तपाईँ यति मिठो स्वर हुँदाहुँदै योभन्दा पहिले कहाँ कता गुमनाम हुनुहुन्थ्यो त?
बाध्यता कारणवश अब आर्थिक अभावको कारणले गर्दा म आफ्नै जन्मभूमि कालीकोटतिर बसिरहेको थिएँ। यत्तिकै जब म प्रवासतिर आउन सुरु गरेँ, प्रवासतिर आउँदा आउँदै मेरो आदरणीय मित्र या साथी हुनुहुन्छ कविराज दुब्राकोटी साइला, उहाँ र म सँगै यहाँ काम गर्थ्यौँ पहिला प्रवासमा। अनि मैले एक दिन कसो छोटो गीत गाएको थिएँ, उहाँले चाहिँ मेरो आवाज सुन्नुभयो र उहाँले मलाई भन्नुभयो, ओहो तपाईँको आवाज त एकदम ठिक छ, एकदम आवाज राम्रो छ, हामी गीत रेकर्ड गरौँ भनेर उहाँले मलाई एकदम साथ दिनुभयो। त्यसै कारणले गर्दा म यहाँ प्रवासबाटै केही पहिला एउटा मेरो देउडा निकाल्न सफल भएको थिएँ म।
अनि तपाईँले पहिलोपटक गीत गाउँदाखेरि तपाईँले कतिको गाह्रो भयो?
भन्नुपर्दा त म तपाईँको गीत गाउनु त म पहिल्यै सानैबाट म गीत गाइरहेको थिएँ, किनभने हाम्रो गाउँघरतिर यो पञ्चेबाजा हो, म गाउँघरतिर अलिकति त्यो रमाइलो पनि गराउने काम गर्थेँ। जस्तै हाम्रो अब संस्कृति हुन्छ नि हाम्रो हुड्क्यौली भन्ने, हुड्क्यौली टिममा म गएर अगाडि गीत सित गाउने काम पनि गरिरहेको थिएँ। त्यसै क्रममा त्यही पनि त अलिअलि ढुकढुक त चाहिँ भइरहेको थियो स्टुडियोभित्र।
ढुकढुक भइराखेको थियो है।
हजुर,
जे होस् अहिले त्यो ढुकढुकलाई परास्त गर्दै अहिले एकदम निर्धक्क भएर गाउनुहुन्छ।
अहिले एकदम अब निर्धक्क भएर मजाले गाउन सक्छु म एकदम।
अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नुभयो?
अहिलेसम्म लगभग तपाईँको समथिङ भन्नुपर्छ लगभग कति 10वटा जति क्रस गरिसकेँ मैले गीत।
सबैभन्दा पहिले तपाईँले गाएको गीत कुन हो?
सबैभन्दा मैले फर्स्ट गीत गाएको मेरा कालीकोट भन्ने गीत मेरो आवाज र साथै भावना साईको आवाजमा रहेको छ। मेरा कालीकोट भन्ने गीत गाएको छु, देउडा गीत हो।
अब तपाईँको थापथलो अथवा जन्मघर पनि कालीकोट नै हो। त्यही कालीकोटमै त्यो गीतको शब्द सिर्जना कसले गर्यो?
त्यो गीतको शब्द सिर्जना चाहिँ अघि नै पनि भनिसकेको छु मैले आदरणीय मित्र कविराज दुब्राकोटी साइलाज्यूलाई। यो भन्दा पनि लगभग लगभग यो सबै गीतको शब्द सिर्जना चाहिँ उहाँले नै गर्नुहुन्छ, कविराजजीले।
तपाईँको पहिलो गीत हामी एक टुक्का सुन्न चाहन्छौँ।
ल हुन्छ, पहिलो गीत एक टुक्का यहाँहरूलाई सुनाउन चाहन्छु म। हे माथि राम्रा मानिमा बजार तेरा लाली ओठ, तल राम्रा सेरी काठ यौसुवा बेर्नका लागि मेरा कालीकोट, पिरती लाउन हौसुवा तेरा लाली ओठ, हुन्या होइ कि मेरी काठ यौसुवा बेर्नका लागि मेरा कालीकोट। धन्यवाद। फर्स्ट गीत चाहिँ यही हो।
त्यसै गरी तपाईँले मेरा कालीकोट भन्नुभयो, तपाईँ मानमा बजार घुम्नुभएको छ कि छैन?
अब मानव बजार त मेरो जन्मथलै नै मानमै हो, मानव बजार त पुरै घुमिसकेको छु भन्नुपर्छ।
यति मिठो स्वरका धनी हुनुहुन्छ, तपाईँले सुवाहरू भेट्न कतिको आउँथिन् त?
त्यस्तो त अब खासै नभनौँ सर होइन, अब त्यस्तो भन्न पनि मिल्दैन। कहिलेकाहीँ यसो अब किनभने आफ्नो अब नातेदार भयो अनि अब धेरैजना बहिनीहरू अथवा दाजुहरूसँग सबैसँग सहकार्य गरेर भेटघाट चाहिँ भइरहेको थियो हाम्रो। आगामी दिनहरूमा मैले यो तपाईँको दोस्रो भन्दा पनि तेर्सो एल्बम ल्याएको थिएँ, केरामडा मान्मका बजार भन्ने, सायद हाम्रो कालीकोटवासी अन्य ठाउँ ठाउँमा पनि सुनिसक्नुभयो होला। त्यस्तै त्यस्तै खालको गीत, त्योभन्दा पनि अलि फरक खालको गीत म यो दर्शकहरूको माझ लिएर आउँदैछु म।
दर्शकहरूले पनि अब आगामी दिनमा कमल परियारको यो गीत आउँदैछ है, हामीले सुन्न पाउनुपर्छ अथवा हामी सुन्नलाई आतुर छौँ भनेर बसिरहेका छन्। कुन प्रकारको अथवा कस्तो प्रकारको गीत ल्याएर आउँदै हुनुहुन्छ, अलिकति जानकारी दिनुहोस्।
ल हुन्छ, म यहाँ हे माथि राम्रा मानमा बजार, तल राम्रा सेरी हजुर, तल राम्रा सेरी, पिरती लाउने मैना हुने हो कि मेरी हजुर हुने हो कि मेरी, हे तिला र कर्णाली बगडा सुन्दर मेरा खाँडा चक्र, तिला र कर्णाली बगडा सुन्दर मेरा खाँडा चक्र। धन्यवाद।
तल तिला र कर्णाली बग्छ, माथि मानमा बजार छ। तर अहिले तपाईँ आइसकेपछि मानमा कति परिवर्तन भयो, तीभन्दा पनि तपाईँले कल्पना गरे भन्दा पनि सुन्दर भइसकेको छ, तपाईँले त्यो देख्नु भएको छ,
सुन्दर मेरा खाँडा चक्र। अलिअलि पहिला पहिला भन्दा पनि त अलिक केही अहिले परिवर्तन भएको छ। किनभने पहिला हाम्रो त्यो कालीकोट जिल्लाको सदरमुकाम हो मान्मो बजार, तर पहिला त्यहाँ बाटो बिच बजारमा कच्ची थियो भने अहिले पुरै पक्की गरेर अनि जे होस् यताउति मठ मन्दिरहरू अनि गएर बाटाघाटा सबै अहिले नयाँ देखेको छु मैले।
नयाँ देख्नुभयो, निकै खुसी पनि हुनुभयो है।
एकदम अब आफ्नो ठाउँको परिवर्तन हुँदाखेरि अब खुसी नै भइन्छ भनौँ।
आर्थिक अवस्थाले गर्दा तपाईँ अहिलेसम्म ओझेलमा पर्नुभएको थियो।
हजुर, एकदम आर्थिक अभावको कारणले गर्दा म अहिलेसम्म पिछडिएको थिएँ। अब यहाँ प्रवासमा आएर म आफै पनि केही दुःख मिहिनेत गरेर जे होस् यो साङ्गीतिक क्षेत्रमा लाग्न सफल भएँ म।
तपाईँले एउटा गीत निकाल्दाखेरि कतिसम्म खर्च हुन्छ?
तपाईँको एउटा गीत निकाल्दाखेरि समथिङ त्यही 35-40सम्म जान्छ।
35-40 हजार खर्च गरिसकेपछि त्यसबाट तपाईँले कति आम्दानी गर्नुहुन्छ?
आम्दानी त अब अहिले ठ्याक्कै नभनौँ होइन, आम्दानी जे होस् भइरहेछ भनौँ। अब त यस्तो सर, अब किनभने नेपालतिर अब कुनै केही सानोतिनो जागिर जब भइदिएको भए त अब आफ्नै गाउँघरतिरै नै बसेर गीत निकाल्न अलि एकदम सजिलो हुन्थ्यो। तर अलि आर्थिक अभावको कारणले गर्दा यहाँ परदेशमै बसेर भए पनि केही आफ्नो मनमा लागेको रहरलाई पुरा गर्दैछु र गर्ने पनि छु।
र सबैभन्दा पहिले तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा ल्याउने कविराज साइला, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब भन्ने केही शब्दै छैन। उहाँलाई त अब एकदम हृदयदेखि नै धन्यवाद र एकदम उहाँलाई एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
राजनीतिक सँगसँगै नेपाली साङ्गीतिक क्षेत्रलाई जगेर्ना गर्नको निम्ति प्रवासमै बसेर पनि नेपाली दिनदुखीका सहयोग गर्नुको साथै जगेर्ना पनि गर्दै आउनुभएको छ। र हामीसँग कविराज साइला हुनुहुन्छ। यहाँले योभन्दा पहिले केही मिठा मिठा शब्द सिर्जना पनि गर्नुभएको थियो र आफै पनि मोल्डिङ गर्नुभएको थियो। र यो यस्तो मैले आफ्नै ठाउँको चित्रण गर्नुपर्छ, वर्णन गर्नुपर्छ भनेर यो तपाईँलाई शब्द र सिर्जनाहरू कसरी परिकल्पना हुन्छन् त?
सर्वप्रथम त यो खोज खबरमा मेरो कथा हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा महानुभावहरूमा म कविराज दोब्राकोटी साइला भनेर सर्वप्रथम त चिन्नु भएको छ होला, चिन्नु भएको छैन भने पनि मै नै हो कविराज दोब्राकोटी साइला। र यसै गरी मैले सिर्जना गर्नुपर्ने कुराहरू मलाई त्यो कल्पनामा आफै आउँछ र मैले कस्तो गीत, कुन गीत, कुन शब्दमा अथवा कुन लयमा मिलाउने भन्ने कुराहरू मलाई चाहिँ एकदमै अटोमेटिक नै तलबाट आउँछ। त्यसको लागि मैले अब जस्तै कि मानौँ मेरा कालीकोट जुन चाहिँ हामीले पहिलो गीत बनायौँ, मेरा कालीकोटको गीत चाहिँ हामीले पहिलो गीत बनाउँदाखेरिमा उहाँ चाहिँ हाम्रो त्यति बेला भर्खरै भर्खरै अब नयाँ गायकमा हुनुहुन्थ्यो कमल परियारजी, मेरो मित्र पनि हुनुहुन्छ उहाँ। उहाँले र मैले सँगै काम गरेर जाँदाखेरिमा अनि चाहिँ उहाँले चाहिँ आवाज अलिकति उहाँको ठिक मानिसकेपछि उहाँलाई चाहिँ एउटा गीत निकाल्नुपर्छ भन्ने हामीले त्यो चाहिँ 2-3 वर्ष अगाडि चाहिँ हामीले एउटा चाहिँ त्यो गीतको चाहिँ एउटा लय बनाएका थियौँ, त्यसको चाहिँ शब्द बनाएका थियौँ। 2-3 वर्ष पछिको भेटमा चाहिँ हामीले अब यसलाई चाहिँ हामीले रेकर्डिङ गराउनुपर्छ भाइ भन्ने कुराहरू भइसकेपछि अनि चाहिँ मैले शब्द बनाएँ। शब्द बनाइसकेपछि एकदमै राम्रो भयो, हाम्रो कालीकोटतिरकै नै मैले शब्द बनाएँ। त्यहाँभन्दा पछि हामीले त्यसै गरेर हामीले अब थुप्रै गीतहरू हामीले आफ्नै लय शब्द अथवा आफ्नै एउटा चाहिँ त्यो गीतमा चाहिँ मैले आफै नै मोडलिङ गरेका छौँ होइन, लगायतका विभिन्न कुराहरूमा पनि हामीले अहिले जे होस् मार्केटतिर पनि हाम्रो गीतहरू राम्रै चलिरहेको छ।
र शब्द सिर्जना पनि गर्नुहुन्छ र आफै मोल्डिङ पनि गर्नुहुन्छ। र अहिले त हामीले सुनिरहेका छौँ आफै पनि गाउनुभएको छ भन्ने सुनिरहेका छौँ। आफै गीत गाउन पाउँदा कतिको हर्षित हुनुहुन्छ त, कति खुसी हुनुहुन्छ?
एकदमै अब त्यसको लागि त अब खुसीको सिमाना नै हुँदैन त्यो, किनभने एउटा चाहिँ आफूले गरेको कलाहरूलाई एउटा बाहिर दर्शक माझ ल्याउनु भनेको त एकदमै हौसलाको कुराहरू हो होइन। तर पनि अब के हो त भन्दाखेरिमा मैले चाहिँ खासै गाउन त मलाई त्यति आउँदैन, तर पनि गाउनुपर्छ भन्ने एउटा चाहिँ क्षमता भित्रै मनबाट आयो। आइसकेपछि आदरणीय दिदी शोभा थापा दिदीले हाम्रो चर्चित सुदूरपश्चिमकी चर्चित गायिका शोभा दिदीले मलाई एउटा लय बनाइदिनु भयो, उहाँले नै बनाउनु भएको लय मलाई साह्रै राम्रो लाग्यो क्या, एकदमै खेल लाउन पनि एकदमै मजा आउने त्यस्तो खालको एउटा गीत लागिसकेपछि मैले आफै नै गाउनुपर्छ भन्ने मैले चाहिँ एउटा मनमा भावना गरेँ। फेरि चाहिँ म अत्तरी आइसकेपछि उहाँले चाहिँ एरेन्ज गरेर पठाइदिनु भयो, फेरि चाहिँ मैले आफै गाएँ। गाइसकेपछि पनि
गीत पनि आफै गाउने, अब त्यही गीतमा झ्याम झ्याम पाइता पनि आफै हान्ने विचार गरिसक्नुभयो।
होइन, पाइता हान्नुभन्दा पनि पाइता त हानिसके साथीहरूले उता चाहिँ आगामी एकदमै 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 आगामी दिनहरूमा म चाहिँ अब आफूले गाएको गीतमा आफै नै एउटा चाहिँ अभिनय गर्ने र कस्तो हुँदो रहेछ भने त्यो पनि अब आर्थिक अभाव हुन्छ।
नै यो आगामी जो आफैले गाएको गीतमा आफै पाइता हान्ने जमर्को गर्नुभयो।
सबैभन्दा यो साङ्गीतिक क्षेत्र भनेको एकदमै ठुलो अभाव भने आर्थिक हुन्छ। एउटा भिडियो र एउटा अडियो बनाउनको लागि समथिङ 1,20,000-30,000 रुपियाँ लाग्छ। हेर्नुहोस्, यसको सामान्य भिडियो र अडियो बनाऊ भने हामीले योभन्दा पहिला एउटा चाहिँ मालकोट सिल्की धाराले भन्ने गीतको चाहिँ सुटिङ गरेका छौँ, जसको सो मैले यहाँ कलाकारहरू 3जना कलाकारहरूलाई मैले तयार पारेको छु मेरै अगाडि, तर उहाँहरू पहिला साङ्गीतिक क्षेत्रतिर लाग्नु भएको थिएन। एकजना चाहिँ हाम्रो कमल परियारजी हुनुभयो, त्यसपछि गएर यो अमर विक भन्ने भयो, त्यसपछि गएर यो खडक विक होइन। अमर विकले त चाहिँ मसँग अलिकति मभन्दा माथिल्लो लेभलतिर गइजानु भयो, उहाँलाई धेरै धेरै शुभकामना छ र उहाँलाई विशेष गरेर आउँदा दिनहरूमा पनि उहाँले चाहिँ अझै साङ्गीतिक यात्राको चाहिँ उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु होइन। उहाँ र
होइन, यसमा तपाईँलाई समय दिन कति गाह्रो पर्दैन? तपाईँ एकातिर रोजगारी पनि गर्दै हुनुहुन्छ, एका अर्कोतिर राजनीति पनि गर्दै हुनुहुन्छ, यता सङ्गठनतिर पनि जोडिनु भएको छ र अर्कोतिर साङ्गीतिक क्षेत्रमा पनि जोडिनु भएको छ र नयाँ नयाँ कलाकारहरूलाई अगाडि पर्दामा ल्याउँदै हुनुहुन्छ।
मेरो यो उद्देश्य भनेको नै एउटा चाहिँ नयाँ नयाँ कलाकारहरूलाई समेट्ने र नयाँ नयाँ एउटा भनौँ न नयाँ नयाँ कलाकारहरूलाई अगाडि ल्याउने भन्ने मेरो चाहिँ एउटा उद्देश्य हो। र त्यहाँभित्र अब समय मिलाउने कुराहरू त अब त्यस्तै हो, अब प्रवासमा बसिएको छ, अब प्रवासमा 24 नोकरी छ होइन। त्यहाँभित्र पनि म चाहिँ कति बेला समय निकालेर त्यो समय अनुसार आफ्नो चाहिँ समयको अनुकूलता मिलाएर चाहिँ मैले कति बेला शब्द लेख्ने गर्छु र अझै पनि अब हाम्रो दुईवटा गीतको अझै पनि शब्द रेडी भएको छ र एरेन्ज एउटा गीतको आइहाल्यो, अझै एउटा गीतको एरेन्ज आउन बाँकी छ। अब चाहिँ हामीले तत्कालै हाम्रो अहिले मार्केटतिर नआएकै गीत हेर्ने हो भने अहिले 6-7वटा गीतहरू हामीले त्यो काठमाडौँको फिल्म के अरे विशेष फिल्मसँग पढेका छन्। अब चाहिँ अब आउँदैछन्, अब मालकोट सिल्की धाराले आउँछ, त्यसपछि गएर सुन्दर मेरा खाँडा चक्र भन्ने आउँछ, त्यसपछि गएर यो उमा मिठा पहाड
भनेपछि अब तपाईँको एउटा साउन भदौमा फुटेका मुलासरी, त्यसै गरी तपाईँ एकपछि अर्को गीत लगातार झ्यापझुप भएर आउँदैछन्।
एकदम एकदम एकदमै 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 हाम्रो गीतहरू चाहिँ एकदमै तत्कालै आउने तयारीमा छन्। र
भर्खरै तपाईँले एउटा गीतमा आफ्नो आवाज दिइसक्नु भएको छ र यति मिठा शब्द सिर्जना गर्ने व्यक्तिको आवाज पनि कस्तो रहेछ भन्ने हामी सुन्न पाऊँ भन्ने दर्शकहरूको पनि चाहना छ। र अहिले तपाईँले कस्तो प्रकारको गीत गाउनुभयो, एउटा टुक्का तपाईँ एउटा आफ्नै मुखबाट सुनाइदिनु पर्यो।
मैले त्यो टुक्का भात मिठो तराईको, भात मिठो तराईको, उमा मिठा पहाडका, नसम्झै पराईको, नसम्झै पराईको हौसले आइगया सुवा भन्ने चाहिँ एउटा मैले यो चाहिँ नसम्झै पराईको हौसले आइगया सुवा भन्ने चाहिँ मैले एउटा गीत गाएको छु होइन।
त्यसो भए यो गीतमा आफ्नै सुवाले तपाईँ अहिलेसम्म पराई सम्झेकै रहेछ र अब म आइहालेँ, रहरले आइहालेँ, अब पराईको नसम्झिने भनेर यो गीत मार्फतै प्रहार गर्नुभयो।
एकदमै एकदमै गीत मार्फत पनि एउटा चाहिँ सन्देश नै हो होइन। त्यो मेरो मात्रै नभएर कतिपयको
अनि तपाईँको यति मिठो स्वर पनि रहेछ, यति मिठो शब्द सिर्जना गर्ने व्यक्तिका सुवाहरू कतिकै छिन् त?
सुरुवात त अहिलेसम्म हेर्नुहोस् अब छ भनौँ कि छैन भनौँ, एकै मात्रै घरमा पढेको छ, अरू कोही छैनन्। अब एउटा मात्रै घरभित्र छ, अब अरू सुवा त त्यो आउने जाने सुवाहरू त त्यो भइहाल्छ, त्यो त्यस्तो केही छैन। तर चाहिँ म यही भन्न चाहन्छु,
जे होस् तपाईँको स्कुलमा पढ्दाखेरिका सुवाहरू त होली नि त, उनीहरूले कतिको मिस गर्नुहुन्छ, कतिको सम्झिनुहुन्छ?
म स्कुलमा पढ्ने कुराहरू गर्नुभयो, एकदमै बाल्यकालको यादहरू ल्याइदिनु भयो, त्यसको लागि विशेष विशेष यो खोज खबर हेर्नेलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। स्कुलमा मैले पढ्न पाइनँ हेर्नुहोस्, स्कुलमा पढ्ने भनेको म 8 क्लास पास हो होइन। म आज स्कुलमा पढिदिएको भएर म अलिकति थोरै मेरो अलिकति उसमा स्कुलभित्रको अलिकति मेरो थोरै पढाइमा अलिकति ऊ भइदिएको भए म आज काठमाडौँ जस्तो सहरमा बस्ने एउटा वातावरण हुने थियो मेरो होइन।
वातावरण
तर पनि के गर्ने, हाम्रो अझै पनि म यो भन्न चाहन्छु, कस्तो छ भने हाम्रो गाउँतिर यो कला संस्कृतिहरूको अझै पनि जगेरा भएको छैन होइन। कालीकोट जिल्लाको एउटा चाहिँ नरहरिनाथ गाउँपालिकाभित्रको शब्द सर्जक भने पहिलो म नै होला भन्ने लागेको छ मैले मालकोटबाट है। अन्तबाट त धेरैजना छन्, मालकोटबाट म नै छु, पहिलो शब्द सर्जक नै म हो। मालकोटभित्रको कुरा गर्छु, मालकोटभन्दा बाहिर त अब धेरै साथीहरूले अगाडि पनि निकाल्नु भयो, तर मालकोटभित्र चाहिँ मैले चाहिँ पहिलो शब्द सर्जक भएर मैले चाहिँ अस्ति मालकोट आफ्नै गाउँमै गएर मैले चाहिँ माथि चाल्लेको डाँडा काँडाहरूलाई मैले ल्याएर चाहिँ एउटा चाहिँ मालकोट सिल्की धाराले भन्ने गीतको चाहिँ मैले सुटिङ गरेर पनि आएँ। र बाल्यकालमा मैले पढ्न पाइदिएको भए यतिको प्रतिक्रिया भन्दा पनि एकदमै उहाँहरू आउनुभयो, उहाँहरूलाई अतिथिको रूपमा मैले सम्मान गरेँ र कार्यक्रम भयङ्कर ठुलो कार्यक्रम श्री नन्दादेवी माध्यमिक विद्यालयमा मैले कार्यक्रम गरेँ। माविमा कार्यक्रम गरिसकेपछि त्यहाँका शिक्षकहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका राजनीतिक दलका सम्पूर्ण साथीहरूलाई मैले ल्याएर अतिथि बनाएर उहाँहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूले चाहिँ हुन त उहाँहरूले भन्नुभएको छ आउँदा दिनहरूमा सहयोग समर्थन गर्ने कुराहरू पनि गर्नुभएको छ। अब उहाँले गरिदिनु भयो भनेपछि एकदमै यो साङ्गीतिक क्षेत्र भने आर्थिक नै अभाव पर्छ यसमा। कतिपय साथीहरू
प्रवासमा रहेर पनि एउटा नेपाली साङ्गीतिक क्षेत्रलाई निकै जगेर्ना गर्नको हुनुहुन्छ, लागि पर्नु भएको छ। र अब अन्तमा हामी यो मेरो कथाको कार्यक्रमको हामी अन्ततिर छौँ। हामी यहाँ जाँदा जाँदै तपाईँका साङ्गीतिक क्षेत्रका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो साङ्गीतिक क्षेत्रभित्रका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई विशेष गरेर नमन गर्न चाहन्छु र यो हाम्रा गीतहरू हेरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शक तथा महानुभावहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। र आउँदा दिनहरूमा हाम्रा थुप्रै गीतहरू आउँदैछन् र थुप्रै गीतहरू तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला र यी गीतहरूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूले माया गर्नुभयो भनेपछि हाम्रो साङ्गीतिक क्षेत्र अगाडि बढ्नेछौँ र योभन्दा अझै हामी फरक खालका तपाईँहरूमा साङ्गीतिक ल्याएर उपस्थित हुने एउटा जमर्को गर्न चाहन्छु। र मेरो कथा हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म भोलिका दिनहरूमा तपाईँहरूमा पुनः पनि अझै फेरि नयाँ नयाँ साङ्गीतिक यात्राहरू गर्नेछु र तपाईँहरू सम्पूर्णले माया गरिदिनु होला भन्ने कुराहरू राख्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते।
साङ्गीतिक क्षेत्रको जगेर्ना गर्दै अगाडि बढ्नुहुनेछ र यहाँको यात्रा अझै सगरमाथा चाहिँ चुलियोस् भन्ने हामी शुभकामना दिन्छौँ।